इन्फो संसारको अर्को एपिसोडमा तपाईलाई स्वागत छ। आज हामी उपनिषदका अनुसार पाँचवटा कसैलाई भन्न नहुने गोप्य कुराहरू लिएर आएका छौँ। यी कुराहरू थाहा पाएर यिनीहरूलाई पूर्ण रूपमा बुझ्न भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला है। पहिलो कुरा हो तपाईको लक्ष्यहरू। आफ्नो लक्ष्यहरू प्राय अरूलाई सुनाउन मन लाग्छ। आफ्नो लक्ष्य अरूलाई सुनाउन पाउँदा हामीलाई आनन्द आउँछ अनि अरूको अगाडि आफ्नो स्तर पनि बढेको जस्तो लाग्छ। तर यसो गर्नु हाम्रो लागि हानिकारक हुन सक्छ, किनकि अरूलाई आफ्नो लक्ष्य सुनाउँदा हाम्रो दिमागलाई चाहिँ अवचेतनमा अर्थात् सबकन्सियस माइन्डमा त्यो काम पुरा भइसक्यो जस्तो लाग्छ, तर खासमा चाहिँ केही पनि काम पुरा भएको हुँदैन। त्योभन्दा बरु खुरुखुरु आफ्नो काम गर्नुहोस् अनि आफ्नो लक्ष्य पुरा गरेर त्यसको परिणाम पुरा संसारलाई देखाइदिनुहोस्। जसरी एउटा सर्प वा अरू कुनै शिकारी जनावर बिस्तारै अरूले थाहा नपाउने गरी चल्छ तर अन्त्यमा आफ्नो शिकारलाई हात पारेरै छाड्छ, त्यसरी नै हामीले पनि बोलीभन्दा काममा बढी ध्यान दिनुपर्छ। दोस्रो कुरा हो तपाईँको तलब वा कमाइ। आफ्नो तलब वा कमाइ अरूलाई भन्नुको केही औचित्य नै छैन। कोही मान्छेलाई उसको कमाइ सोधेर खासै मतलब पनि हुँदैन, किनकि प्राय आफ्नो लागि भन्दा पनि उसले परिवारको सदस्यहरूको लागि खर्च गरिरहेको हुन्छ। यदि अरूले तपाईँलाई आफ्नो कमाइ भन्दैनन् भने र यदि भनिहाले पनि घटपट गरेर भन्छन् भने तपाईँले चाहिँ अरूलाई आफ्नो कमाइ सुनाउनुको केही महत्वै हुँदैन। कसैले तपाईँलाई सोधिहाल्यो भने पनि उसलाई राम्रो मुखले म यो कुरा भन्न चाहदिनँ भनेर भनिदिनुहोस्। तेस्रो कुरा हो आफ्नो सम्पत्ति। मानिसहरू प्राय आफ्नो गाउँमा भएको जग्गा, सहरमा भएको अपार्टमेन्ट, गरगहना आदिका बारेमा अरू मान्छेलाई भन्दै हिँड्छन्। तपाईँले यो सुनाएर आफ्नो शक्ति देखाउन खोज्नुहोला, तर यसबाट केवल अहङ्कार र घमण्ड मात्रै झल्किन्छ। यस्तो सुनाउने मान्छेहरू प्राय समूहमा बलियो देखिन खोज्छन्, तर यस्तै मान्छेलाई समूहकै मानिसहरूले ईर्ष्या गर्छन्, बदनाम गर्छन् र उसको नजिक नै पर्न खोज्दैनन्। चौथो हो आफ्नो व्यक्तिगत जीवन। तपाईँलाई अरू मानिसको व्यक्तिगत जीवनको बारे त्यति थाहा छैन होला, त्यसैले हामीले पनि अरूलाई आफ्नो व्यक्तिगत जीवनबारे सुनाउनु केही महत्त्व नै छैन। घरभित्र भएका झैँ झगडा, घरको सदस्यको गोप्य कुरा आदि अरूलाई कदापि सुनाउनु हुँदैन। परिवारमा झगडा भए पनि त्यो केही समयमा आफै सुल्झिन्छ, तर यदि यही कुरा बाहिर गयो भने यो एक कान दुई कान मैदान हुँदै धेरैजनालाई थाहा हुन्छ र यसले परिवारकै नाम नराम्रो पारिदिन्छ। अरूलाई यस्तो कुरा नसुनाएपछि कसैले हस्तक्षेप गर्ने डर पनि हुँदैन। यसरी आफ्नो व्यक्तिगत जीवनलाई एउटा रहस्यकै रूपमा राख्नु उपयुक्त हुन्छ। पाँचौँ र आखिरी कुरा हो अरूको बारे कुरा काट्ने। एकजनाको बारेमा ऊ उपस्थित नहुँदा अर्को मान्छेसँग उसको नराम्रो कुरा गर्नु एउटा असाध्यै नराम्रो बानी हो। प्राय मानिसहरू यसमा निकै रस लिन्छन्, तर यस्तो गर्ने मान्छेलाई नै धेरै घाटा भइरहेको हुन्छ। यस्ता मानिसहरू प्रगति गर्नेको खुट्टा तान्न खोज्छन् र दुःखमा परेकाहरूलाई पनि नराम्रो भनेर कुरा काट्छन्। तपाईँलाई कुरा काटुन्जेल त त्यसमा निकै आनन्द आउन सक्छ, तर के याद गर्नुहोस् भने तपाईँ अहिले जोसँग कुरा काटिरहनु भएको छ त्यो मान्छेले नै तपाईँले नथाहा पाउने गरी तपाईँकै कुरा काट्छ र तपाईँले उसको। यसकारण यो एउटा एकदम खराब र नचाहिने बानी भएर बस्छ। हामी यस्तै गर्न नहुने अरू कुराहरू अर्को भिडियोमा पनि लिएर आउनेछौँ। त्यो बेलासम्म तपाईँको विचारमा के के गर्नु नराम्रो हो त्यो कमेन्टमा लेख्न नभुल्नुहोला। त्यसै गरी यो भिडियो मन परेमा यस भिडियोलाई लाइक र साथीहरूमाझ सेयर पनि गरिदिनु होला। हाम्रो च्यानलबाट कुनै पनि रमाइलो भिडियो नछुटाउन हाम्रो च्यानल इन्फो संसारलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नभुल्नुहोला है। हामी पुनः अर्को भिडियोमा भेट्नेछौँ।